प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले शासकीय सुधार अन्तर्गतका 100 बुँदामा सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रण उल्लेख गरिएको छ। सो बुँदामा देशमा व्याप्त भ्रष्टाचार र दण्डहीनता अन्त्य गर्न 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गरिने भएको बताइएको छ। साथै समितिले विक्रम सम्वत 2062-63 देखि हालसम्म सार्वजनिक पद धारण गरेका उच्च पदस्थ अधिकारी र राजनीतिज्ञहरूको सम्पत्ति छानबिन गर्नेछ। दोस्रो चरणमा 2048 सालदेखि 2061 सम्मका अधिकारीहरूको छानबिन गरिने बताइएको छ। विशेष गरी प्रधानमन्त्री बालेन्द्र नेतृत्वको सरकारले सम्पत्ति शुद्धिकरणमा सार्वजनिक ओहदा धारण गरेका पूर्व प्रधानमन्त्रीदेखि उच्च पदस्थ व्यक्तित्व अनुसन्धानको दायरामा तानिएपछि अझ बढी चर्चामा आएको छ। विशेष गरी प्रधानमन्त्री बालेन्द्र नेतृत्वको सरकारले सम्पत्ति शुद्धिकरणमा सार्वजनिक ओहदा धारण गरेका पूर्व प्रधानमन्त्रीदेखि उच्च पदस्थ व्यक्तित्व अनुसन्धानको दायरामा तानेपछि अझ बढी चर्चामा आएको छ। सम्पत्ति शुद्धिकरण गैरकानूनी रूपमा आर्जित धनलाई कानूनी ढंगले कमाइएको भनी रूप परिवर्तन गर्ने एक प्रक्रिया हो। सामान्यतः अशुद्ध तरिकाले र मुख्यतः कानूनसम्मत आर्थिक कारोबार नगरी धन थुपार्नाले आर्थिक नियमहरू, आर्थिक दक्षता तथा महत्वपूर्ण रूपमा कानूनी राजमा खलल आउने र अन्ततः मुलुकको समग्र अर्थतन्त्र नै ध्वस्त हुने गर्दछ। यो विषयले संसारभरि नै वित्तीय अपराधमा चुनौती सृजना पनि गरेको छ। हुन त नेपालमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गैर कानूनी आर्थिक धन्दालाई निरुत्साहित गराउन उपयुक्त कानूनी र संस्थागत व्यवस्था गरेको छ। हाल विभागले सरकारको सुशासन कायम गर्ने लक्ष्य लिए अनुसार सम्पत्ति शुद्धिकरण मामिलामा रहेका उच्च पदस्थ व्यक्ति उप छानबिन अगाडि बढाएको हो। सम्पत्ति शुद्धिकरणमा उच्च ओहदामा बसेका व्यक्तित्वमाथि बढाइएको अनुसन्धान महत्वपूर्ण कदम भएको सुशासनका जानकार डाक्टर दिपेश घिमिरेको टिप्पणी छ। उनले भने,
वास्तवमा सुशासनको जग भनेको सार्वजनिक ओहदामा बसेका अलिक विशिष्ट श्रेणीकाहरू, उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनसँगै एउटा तहको प्रश्न आएपछि त्यसले तल्लो तहसम्म सकारात्मक प्रभाव पार्छ। यो सुशासन स्थापना गर्ने भन्ने कुरा कस्तो हुन्छ भने मुहानबाट सफा गर्दै झऱ्यो भनेदेखि तल पनि सफा हुन्छ। नुहाउँदाखेरि टाउकोबाट नुहाउँदाखेरि पुरै शरीर सफा भए जस्तै उच्च पदस्थ व्यक्तिहरूको सम्पत्तिमा प्रष्टता आएपछि त्यसले अनियमितता हो कि होइन भन्ने कुरा थाहा भएसँगै त्यसले समग्र देशको सुशासन स्थापना र भ्रष्टाचार नियन्त्रणमा पनि सकारात्मक प्रभाव पार्छ।
सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार सम्पत्तिको गैर कानूनी स्रोत लुकाउने वा छल्ने वा कसुरमा संलग्न व्यक्तिलाई कानूनी कारवाहीबाट बचाउन सहयोग गर्ने उद्देश्यले कसुरबाट प्राप्त सम्पत्ति भन्ने थाहा पाएर समेत त्यस्तो सम्पत्ति लुकाउने, छल्ने वा बदल्ने जस्ता क्रियाकलाप कसुर हुने भनिएको छ। गैर कानूनी तौरबाट सम्पत्ति आर्जन गर्ने कार्य निरुत्साहित गर्न कसुरमा संलग्नलाई कानूनी कठघरामा उभ्याई दण्डित गर्ने र भविष्यमा कुनै पनि क्षेत्रबाट सम्पत्ति शुद्धिकरण प्रयास नहुने गरी प्रभावकारी रूपमा कानूनको कार्यान्वयन गर्नुपर्ने देखिन्छ। सम्पत्ति शुद्धिकरण एक आर्थिक अपराध भएकाले कसैको हित समेत नगर्ने घिमिरे बताउँछन्।
कुनै पनि सार्वजनिक पद धारण गर्ने व्यक्तिलाई नै छानबिनको दायराभित्र ल्याउने कुरा त्यति अस्वाभाविक होइन। विगत लामो समयदेखि देशमा भ्रष्टाचार बढ्यो, आर्थिक अनियमितता बढ्यो भन्ने जुन एउटा आम नागरिक तहमा पनि एउटा आक्रोश थियो, हिसाबले पनि हरेक व्यक्तिको एउटा उच्च पद धारण गरेको व्यक्तिको सम्पत्ति छानबिन गरेर त्यसको आधारमा चाहिँ प्रश्न कुराले चाहिँ सम्बन्धित सोही व्यक्तिलाई पनि, त्यस्ता सार्वजनिक अधिकारीलाई पनि त्यसले लाभ नै गर्छ यदि उहाँले त्यस्तो अकुल सम्पत्ति चाहिँ जोड्नु भएको छैन भनेदेखि भन्ने लाग्छ मलाई।
यद्यपि नेपालमा सम्पत्ति शुद्धिकरण नियन्त्रणका लागि प्रभावकारी कार्यान्वयनमा अझै चुनौती छ। त्यसैले पनि कानूनी सुधार, संस्थागत सुदृढीकरण, प्रविधिको प्रयोग, दक्ष जनशक्ति विकास तथा अन्तर्राष्ट्रिय सहकार्यलाई प्राथमिकता दिनुपर्ने उत्तिकै आवश्यक भएको बताइन्छ। सुशासन कायम गर्न नेपालमा सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान र अभियोजन कार्यान्वयनमा सरकार केन्द्रित हुन आवश्यक रहेको पूर्व सचिव कृष्ण हरि बास्कोटाको भनाइ छ। उनले भने,
अनुसन्धानका इकाइहरूमा एउटा राज्यको चाहिँ सदैव संसारभरिकै सिद्धान्त हुन्छ, अब बरु 100 जना अपराधीहरू छुटुन्, एकजना निरअपराधी मान्छे नपरुन् भन्ने चाहिँ राज्य प्रणालीको स्रोत हो, एउटा सिद्धान्त हुन्छ। त्यसले गर्दा जो कोहीलाई सुझ न बुझ पर्याप्त प्रमाण नै नपुगिकन दण्ड जरिवाना गर्न अथवा कारवाही गर्नेतर्फ अगाडि जान चाहिँ मिल्दैन। तर कति केसमा चाहिँ के हुन्छ भने ट्रान्सपरेन्टली एकदम देखिन्छ, फलानु यस केसमा चाहिँ यो किसिमको दण्ड, यो चाहिँ भ्रष्टाचारजन्य गतिविधि भएको छ, यसमा राज्य प्रणालीलाई दोमन गरिएको छ। हामीले स्रोतविहीन सम्पत्तिमाथि चाहिँ समयमै हुक लाउनु पर्ने, नियन्त्रण गर्नुपर्ने राज्यको काममा राज्य कति पनि पछि पर्नु हुँदैन।
सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट प्रयासहरू हुँदै आएका छन्। अन्तर्राष्ट्रिय वित्तीय प्रणालीले सम्पत्ति शुद्धिकरण अर्थात् अवैध रूपमा वा अपराधबाट आर्जित धनलाई वैध बनाउने प्रक्रिया र आतंक गतिविधिमा हुने लगानीलाई गम्भीरतापूर्वक लिन थालेको छ। वित्तीय माध्यमबाट त्यस्ता गतिविधि नहुन् र त्यसको निगरानी गर्न सकियोस् भनेर विभिन्न अन्तर्राष्ट्रिय निकाय स्थापना भएका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय छाता संगठन वित्तीय कारवाही कार्यदल वा फाइनेन्सियल एक्सन टास्क फोर्स FATF ले निरन्तर निगरानी गरेर विभिन्न देशलाई सचेत गराउँदै आएको छ। त्यस्तै एसिया प्रशान्त क्षेत्रका मुलुकहरूको सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित संस्थाको रूपमा एसिया प्रशान्त क्षेत्र समूह APG रहेको छ। अपराध र त्यसबाट सम्पत्ति आर्जन गर्ने क्रियाकलापमाथि नियन्त्रण गर्न नसकेकाले नेपाल जोखिमपूर्ण मुलुकको सूची ग्रे लिस्टमा परेको छ। अपराधबाट आर्जित सम्पत्ति व्यवस्थापन बारे विश्वव्यापी अनुगमन गर्ने फाइनेन्सियल एक्सन टास्क फोर्स FATF ले नेपाललाई जोखिमपूर्ण मुलुकको सूचीमा राखेको हो। सम्पत्ति शुद्धिकरण र आतंककारी क्रियाकलापमा हुने लगानी रोक्ने कानून बनाए पनि तिनको प्रभावकारी कार्यान्वयन नहुँदा र यस्ता गतिविधि बारेको बुझाइ कमजोर हुँदा नेपाल त्यस्तो सूचीमा परेको देखिएको छ। ग्रे लिस्टबाट नेपालले जतिसक्दो शीघ्र निक्लन समेत सम्पत्ति शुद्धिकरण निवारणमा ध्यान दिन आवश्यक भएको बास्कोटाको भनाइ छ। उनले भने,
ग्रे लिस्टमा परिसकेपछि मुलुकभित्रको आन्तरिक अवस्थालाई पनि विश्लेषण गर्दा मुलुकमा भ्रष्टाचार अलिक व्यक्त नै देखिन्छ। मानव तस्करीको जालो नेपालभित्र फस्टाएको अनुमान गर्नुपर्छ। अन्तर्राष्ट्रिय जगतबाट नेपाललाई ग्रे लिस्टमा राखेर तिमी चाहिँ एन्टी मनी लन्ड्रिङ अथवा सम्पत्ति शुद्धिकरण सम्बन्धी मामलामा र इन्टरनेसनल टेरोरिस्ट फाइनेन्सिङ, तिमी चाहिँ अन्तर्राष्ट्रिय आतङ्कवाद विरुद्ध तिमीले गरेको प्रतिबद्धता अनुसार कार्यान्वयन गर्न सकेनौ, तिमीलाई चाहिँ चेतावनी छ, तिमी जति सक्दो छिटो आफ्नो गतिविधिहरूलाई सुधार गरेर यो ग्रे लिस्टबाट बाहिर निस्क भन्ने नै एक प्रकारले हामीलाई अवसर रूपी चेतावनी चाहिँ हामीलाई प्राप्त भएको अवस्था हो।
नेपालमा बाहिर पुँजी पलायन गर्दै सम्पत्ति शुद्धिकरण गर्नेको संख्या पनि बढिरहेको अवस्थामा उपयुक्त अनुसन्धान भएर कानूनी दायरामा ल्याउन आवश्यक छ। सो क्षेत्रमा आवश्यक सबल कानूनी संरचनाको विकास गर्ने, कार्यविधिहरू तयार गरी लागू गर्ने तथा अभियोजन र न्याय निरूपणको प्रभावकारी व्यवस्था गर्न समेत उत्तिकै जरुरी छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।